र आफ्नो अफिस कार्यालय व्यवस्थापन गर्नको लागि पनि कर्मचारीलाई पनि तालिम बेग्लै हुन्छ। अहिले तपाईँको करोडमा होला, मैले सुने अनुसार। तपाईँहरूले नेपालको सहकारी ऐनको तालिम, त्यसपछि संस्था हुन्छ, त्यसपछि हामी आफ्नो फजल खर्च गर्नु हुँदैन। तर तपाईँहरूले जम्मा गरेको पैसा, तपाईँहरूको पैसालाई व्यवस्थित ढङ्गले ल यति साधारण सभा तपाईँहरूको आफ्नै त्यहाँनिर रहेको हुन्छ। घर परिवारमा मेरो वार्षिक योजनालाई फेरि महिनै पछि ऋण कति वसुली गर्ने, त्यसपछि त्यो निर्वाचनमा 40% महिला व्यवस्थापन, खानेपानीको व्यवस्थापन, बाटो घाटो बनाउनु, हरेक बनाउने ठाउँमा पनि तपाईँहरू निर्माण समितिमा सहभागी हुन सक्नु।
अब यो जब संस्था फेज आउट भयो त्यतिखेर चाहिँ जहाँ पैसा थियो त्यहाँ पैसा थन्किने डर भयो, त्यहाँबाट पैसा मासिन लागेको थियो। तर हामीले के गर्यौँ भने त्यो पैसा कसरी चल्छ भनेर तत्काल गाउँपालिकाबाट हामीले कर्मचारी खटाएर त्यो पैसाहरू उठायौँ। त्यो मासिन लागेको पैसालाई चाहिँ हामीले महिलाहरूलाई सबैलाई कन्भिन्स गरेर जागरुक गराएर अब के अरे घुन्टो ओढ्ने हाम्रो महिलाहरू, घुन्टोभित्र भएको महिलाहरूलाई सबैलाई चाहिँ बुझ्ने गरी बुझाउने गरी उहाँहरूलाई तपाईँहरूले पछिलाई यो फाइदा हुन्छ भनेर सम्झाए बुझाएर हामीले सहकारी बनाएको।
हामीले गाउँपालिकाको सहयोग गरेर हामीले सहकारी दर्ता गऱ्यौँ र दर्ता गरेर हामीले अफिस पनि हामीले यहाँनिर उयो खोलेका छौँ र आजदेखि हामीलाई गाउँपालिकाको अध्यक्षहरूले हामी महिलाहरूलाई चाहिँ गर्न सक्ने सक्षम बनाएर हामी महिलाहरूलाई चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ र भोलिको दिनदेखि हामीले गर्न सक्ने यो सहकारीलाई चाहिँ हामी महिला एक भएर राम्ररी सञ्चालन गर्नेछौँ।
छोराको जिम्मेवारी हो, छोरीको जिम्मेवारी हो, श्रीमान र म बिमारी छु, सन्चो छैन बिहानदेखि, तर म सहकारी भने 2% भयो भने तपाईँहरू बिचमै त्यो पैसा बाँडिन्छ। महिला बचत तथा ऋण सहकारी संस्था पनि तालिमको व्यवस्था हुन्छ, ऋणको विविधीकरण।